सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ जडीबुटी ल्याएर हजुरबिच उपस्थित भइसकेको छु। आजको जडीबुटी रहेको छ पिपल। हामी सबैले देखेको, बुझेको, चिनेको वनस्पति मध्येको एक हो यो। गर्मी सिजनमा यसको तल बसेर यसको छहारी पनि लिएका छौँ हामी सबैले लगभग लगभग। यसको धार्मिक छुट्टै एउटा महत्त्व छ, त्यो एउटा पाटो भयो। त्यो सँगसँगै यसको स्वास्थ्यका लागि पनि अत्याधिक यो लाभदायक हुने, स्वास्थ्यका लागि चाहिँ यो राम्रो वनस्पति अन्तर्गतको एउटा वनस्पति हो। हामीले प्रयोग गर्न जान्ने भने यसबाट धेरै लाभहरू लिन सकिन्छ। जस्तै तपाईँको हाम्रो शरीरमा चोटपटक लागेको छ, अब त्यो चोटपटक लामो समयसम्म सञ्चय भइराखेको छैन भने हामीले त्यो घाउ जुन चोट लागेर भएको घाउ हुन्छ, घाउ सञ्चय हुनलाई, वुन्ड हिलिङको लागि पनि हामीले पिपलको प्रयोग गर्न सकिन्छ। यो दुखाइ कम गर्नलाई पनि मद्दत पुग्छ यसले। यो वेदना स्थापक हो, त्यही भएर कुनै पनि कारणले शरीरमा दुखाइ छ भने त्यसमा पनि हामी पिपलको प्रयोग गर्छौँ। सोथर, शरीर सुन्निएको छ, शरीर भित्रबाट पनि सुन्निन सक्छ, शरीर बाहिरबाट पनि सुन्निन सक्छ, त्यस्तो कुनै पनि सुन्निने त्यस्तो सुजन छ भने त्यसमा पनि हामीले पिपलको प्रयोग गर्न सक्छौँ। यो विरेचक द्रव्य अन्तर्गतको हो है। विरेचक भनेको कुनै पनि कारणले हजुरको टोयलेट क्लियर भइरहेको छैन है, टोयलेट गएर आउनुभयो तर पनि फेरि पटक पटक टोयलेट जाने मन लागिरहेको छ, पेट क्लियर हुँदै हुँदैन भने त्यो अवस्थामा पनि हामीले पिपलको प्रयोग गर्न सकिन्छ। यो स्तम्भक द्रव्य पनि हो। स्तम्भक द्रव्य भनेको मानौ कोही महिलाहरूको महिनावारी भइरहेको छ र अत्याधिक रक्तस्राव भएको छ, ब्लिडिङ, हेभी ब्लिडिङ भएको छ, त्यो अवस्थामा पनि हामीले पिपलको काढा बनाएर प्रयोग गर्न सक्छौँ। अनि कसै मान्छेलाई दम भएको मान्छेलाई पनि हामीले पिपल प्रयोग गर्न सकिन्छ। यसले दममा पनि धेरै राहत दिन्छ। त्यो सँगसँगै उल्टी हुने है, कुनै पनि कारणले होस् धेरै अत्याधिक मात्रामा उल्टी हुन्छ, उल्टी भइरहेको छ भने त्यो अवस्थामा पनि हामीले पिपलको काढा, पिपलको धुलो चूर्ण पनि प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै कसलाई पखाला लागेको छ, अत्याधिक पखाला लागेको छ, त्यो अवस्थामा पनि हामीले पिपलको काढा, चूर्ण अथवा तपाईँको पिपलको पातै ल्याएर पकाएर खाएर पनि त्यस्तो पखालाबाट छुटकारा पाउन सकिन्छ। यी त भए कुन कुन रोगमा प्रयोग गर्ने, त्यो सँगसँगै हामीले यसलाई चाहिँ यसको कुन कुन अङ्ग प्रयोग गर्न सकिन्छ त, यसको कुन कुन भाग चाहिँ औषधि गुण भएको हो भन्ने प्रसङ्गमा चाहिँ यसको बोक्रा है, यसको बोक्रालाई हामीले ल्याएर काँचै बोक्रालाई पकाएर पानी गराएर काढा गराएर प्रयोग गर्न सकिन्छ। सुकाएर चूर्ण धुलो बनाएर पनि प्रयोग गर्न सकिन्छ। त्योसँगै यसको फललाई पनि सुकाएर पनि प्रयोग गर्न सकिन्छ र त्यत्तिकै पनि प्रयोग गर्न सकिन्छ। सँगसँगै यसको चोप छिर भन्छ आयुर्वेदमा, चोप दुध भनौँ पनि हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ दुध छिर चाहिँ प्रयोग गर्दाखेरि 500 एमजीदेखि 1 ग्राम यसको चोपलाई ल्याएर आउने, ल्याएर पानीमा राखेर मजासँग फिटेर त्यो पानी खान सकिन्छ, पानी प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै यसका भर्खरै पलाउन लागेका कलिला चुफाहरू छन् भने, त्यो मुनाहरू छन् भने त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ पिपलको बारेमा जानकारी भयो। यस्तै हजुरहरूलाई कुनै नयाँ जानकारी अथवा अन्य बोट बिरुवाको बारेमा जानकारी चाहिन्छ अथवा आयुर्वेद सम्बन्धी कुनै पनि रोगको समस्याको समाधान चाहिन्छ भने हजुरहरूले मलाई सम्झिन सक्नुहुन्छ। डाइरेक्ट मेसेज गरेर पनि हजुरहरूले मलाई आफ्नो प्रश्न राख्न सक्नुभयो र कमेन्ट अन्तर्गतबाट पनि हजुरहरूले मलाई आफ्नो प्रश्न राख्न सक्नुभयो भन्दै आजको भिडियो यहीँ सक्छु। हस्, धन्यवाद।